एउटा कम्पनीको एआईको मात्र इन्भेस्टमेन्ट नेपालको जिडिपीभन्दा बढी छ। एआईले चाहिँ पर्टिकुलरली एक्सेस, नयाँ नयाँ इनोभेसन गर्ने क्रमलाई डेमोक्रेटाइज गरेको छ भनौँ न। नेपालको one of the biggest asset भनेको युथ, अनि त्यो युथमा एआई युज गर्ने र एआईको मै रिसर्च गर्ने र एआई युज गरेर नयाँ सिस्टमहरू बनाउने जुन चाहिँ क्यापेसिटी छ, त्यो चाहिँ म कुनै देशभन्दा नि कम चाहिँ छ भन्दिनँ। सिर्फ रिसोर्सेस चाहिएको छ, इन्फ्रास्ट्रक्चर चाहिएको छ, ट्रेनिङ चाहिएको छ। रियल वर्ल्डमा एआई सिस्टम बनाउने भर्सेस किताबमा मात्र पढ्ने फरक छ। इन्डस्ट्रियल रेभोल्युसन जसमा जुन चाहिँ इफिसियन्सी गेन भयो, एआई यो रेभोल्युसनमा चाहिँ efficiency gain all the way to automation। AI नै यति चाँडोसँग डेभलप भइरहेछ कि जुन 3 महिना अगाडि पोसिबल थिएन, अहिले 3 महिनापछि पोसिबल छ। कुन फिल्डमा कति हिसाबले चाहिँ रोजगारी जान्छ र क्रिएसन हुन्छ र रेस्ट्रिक्सन्स हुन्छ र अपस्किल गर्नुपर्छ, त्यो सबै चाहिँ पार्टली पोलिसी डिसिजन्स हुन्छ, पार्टली चाहिँ टेक्नोलोजीको मेच्योरिटीको डिसिजन हुन्छ। फाउन्डेसन मोडल बनाउँदाखेरि यो copyright issues are a big problem। Fundamentally जसले कन्टेन्ट क्रिएट गर्छ, कपिराइट त उसको। AI has and will truly become a tool to democratize AI। Green energy पनि, कुल क्लाइमेट पनि। सो त्यही भएर यहाँ डेटा सेन्टर बनाउनु पर्छ, रोबोटले रोबोट बनाउन थाल्यो भने चाहिँ बोथ सफ्टवेयर फर्ममा पनि, हार्डवेयर फर्ममा पनि। जुन रफ्तारले एआई इम्प्रुभ भइरहेछ, त्यही रफ्तारले पोलिसीहरू चाहिँ बनिसकेका छैन। ग्लोबल रूपमा हेर्दाखेरि अभियसली अहिले फ्रन्ट रनिङ देशहरू युएस, चाइना, कति युरोपियन देशहरूको लेभलमा त छँदै छैन। नेपालको इन्फ्रास्ट्रक्चर छैन। वान अफ the पहिलो डेटा सेन्टर भर्खर बन्दैछ। अब एउटा कम्पनीको एआईको मात्र इन्भेस्टमेन्ट नेपालको जिडिपीभन्दा बढी छ, होइन? त्यो हिसाबले पछाडि त अभियसली धेरै पछाडि छ। तर एआईले चाहिँ पर्टिकुलरली एक्सेस, नयाँ नयाँ इनोभेसन गर्ने क्रमलाई डेमोक्रेटाइज गरेको छ भनौँ न। अनि पार्टली हाम्रो मिसन डेमोक्रेटाइजिङ एआई भनेको पनि त्यही नै हो, which is making it possible for everyone in the world, होइन? सबै अन्डरसर्भ कम्युनिटिज, सबै संसारभरको केटाकेटीहरूले चाहिँ नयाँ आयामको नयाँ प्रडक्ट सजिलै बनाउन सकोस्। अनि जसको लागि चाहिन्छ ट्यालेन्ट, त्यो ट्यालेन्ट चाहिँ नेपालमा छ। नेपालको one of the biggest asset भनेको youth, big chunk, very big portion of the population is youth। अनि त्यो युथमा एआई युज गर्ने र एआईको मै रिसर्च गर्ने र एआई युज गरेर नयाँ सिस्टमहरू बनाउने जुन चाहिँ क्यापेसिटी छ, त्यो चाहिँ म कुनै देशभन्दा नि कम चाहिँ छ भन्दिनँ, स्पेसली आफ्नो साइजको लागि। सिर्फ रिसोर्सेस चाहिएको छ, इन्फ्रास्ट्रक्चर चाहिएको छ, ट्रेनिङ चाहिएको छ र त्यो भयो भने वर्ल्डमा कम्पिट गर्न नेपाल डेफिनेटली सक्छ। नेपालमा एआई रिसर्चको कमी छ, रिसर्चको कन्सेप्टै पनि कमी छ, रिसर्चलाई फन्डिङ कम छ। रिसर्च अब कति युनिभर्सिटीहरूमा उता as research as a subject, independent research भनेर गरेर क्रेडिट लिन पाइन्छ ट्रान्सक्रिप्टमै आउने। यहाँ कति त्यस्तो खालको कति सिस्टम्सहरू बनिसकेको छैन, रिसर्चको फन्डिङ पुग्दैन, रिसर्च ल्याब्सहरू पुग्दैन and so forth। So I think एउटा चिज गर्न मिल्ने भनेको चाहिँ रिसर्चको लागि कसरी चाहिँ बढी रिसोर्सेस पुर्याउने, फन्डिङ पुर्याउने, रिसर्च इटसेल्फलाई कसरी चाहिँ करिकुलममा इन्टिग्रेट गर्ने। पढाउने आफ्नो ठाउँमा छ, पढिसकेपछि त्यही विद्यार्थीले एक सेमेस्टर पुरा, दुई सेमेस्टर पुरा एउटा कुरामा रिसर्च गर्न पायो हुन्थ्यो, होइन? अब एज अ मास्टर्स थेसिसहरू गर्न पाइन्छ, गर्न नपाइने होइन, तर अझै गर्न अझ धेरै कसरी गरोस् भनेर मेरो विचारमा एजुकेसन सिस्टममा रिफर्म ल्याउन सकियो भने राम्रो हुन्छ। एउटा रिसर्च एस्पेक्ट भयो। अर्को चाहिँ book based theoretical learning versus reality of the world building AI systems, त्यसमा ग्याप छ अलिकति। रियल वर्ल्डमा एआई सिस्टम बनाउने भर्सेस किताबमा मात्र पढ्ने फरक छ। त्यो ग्यापलाई कसरी चाहिँ कम गर्ने, त्यो ग्यापलाई कम गर्नलाई के के कस्तो खालको कुराहरू चाहिँ स्टुडेन्टलाई बढी एम्फसाइज गर्ने, इन्करेज गर्ने, कसरी स्टुडेन्टहरूलाई झन् झन् धेरै प्रोजेक्ट बनाउने, स्टुडेन्टहरू ग्रेजुएट भएपछि एन्टरप्रेनर्सहरू भनेर कसरी इन्करेज गर्ने, त्यो अर्को कुरा भयो।
यी कुराहरूले चाहिँ मेरो विचारमा एआई इन्टरप्रिनरसिप, एआई डेभलपमेन्ट यिनीहरू सबै बढ्छन्। साथसाथै तर अब बन्दै गर्दै जाँदाखेरि एआई गभर्नेन्स र एआई पोलिसी पनि कसरी चाहिँ बनाइरहेको कम्पनीहरूलाई गाइड गर्ने हिसाबले पोलिसीहरू पनि बनाउनु चाहिँ पर्छ। सो थुप्रै काम छ अभियसली, गभर्नेन्सदेखि फन्डिङदेखि लिएर प्याटेन्ट लदेखि लिएर इन्टरप्रेनरसिपदेखि लिएर थुप्रै कामहरू छन्। तर यो सबैमा गरियो भने मैले अघि भने जस्तै नेपाल चाहिँ ग्लोबली एआईमा कम्पिट गर्न चाहिँ सक्छ। रोजगारीमा असर चाहिँ पार्छ अनफोर्चुनेटली। अब यसमा दुईवटा क्याम्प छ, मान्छेहरू कसैले पार्छ भन्छन्, कसैले पार्दैनन् भन्छन्। कतिले क्रिएटिभ डिस्ट्रक्सन, अब इन्डस्ट्रियल रेभोल्युसन हुँदा पनि रोजगारी गयो तर अर्को खालको रोजगारी क्रिएट गर्यो भन्ने कन्सेप्ट पनि छ। म जुन त्यसमा म बिलिभ गर्छु अहिले। जस्तै त्यही भएर प्रम्प्ट इन्जिनियरिङ भन्यो, अब त्यसले भाइब कोडर्स भन्यो, अब डिफ्रेन्ट डिफ्रेन्ट खालको नयाँ खालको जब्सहरू त निस्किरहेका छन्। तर ह्याभिङ सेड that, रोजगारी लुज चाहिँ, रोजगारीमा मान्छेहरूले जब पनि लुज गर्ने चान्सेस चाहिँ एकदम धेरै आएछ। किनभने इन्डस्ट्रियल रेभोल्युसन जसमा जुन चाहिँ इफिसियन्सी गेन भयो, एआई यो रेभोल्युसनमा चाहिँ efficiency gain all the way to automation possible भयो, भइरहेछ कति कुरामा। र फुल अटोमेसन पोसिबल भयो भने त्यो काम त मान्छेले गर्नु परेन। त्यो काम मान्छेले गर्न नपर्ने बित्तिकै उसको त रोजगारी लुज हुने भयो। सो त्यही भएर कसरी चाहिँ कुन कुन खालको काममा चाहिँ फुल अटोमेसन हुनसक्छ, त्यस्तो ठाउँमा त्यस्तो रोजगारीमा लागेको मान्छेहरूलाई चाहिँ कसरी अपस्किल गर्न सकिन्छ भनेर चाहिँ अहिले नै सोच्नुपर्छ। अब तर यो तुरुन्तै हुनेवाला त छैन, तुरुन्तै अब भोलिदेखि नै सबैजनाको जब जाने त होइन। सो त्यही भएर यो क्रममा क्रिएटिभ डिस्ट्रक्सनको हिसाबले रोजगारी गए पनि, अब जस्तै एजेन्टिक एआई आए पनि एजेन्टिक एजेन्टहरू रन गर्ने नयाँ जब हुन्छ, जुन अहिले जबै एक्जिस्ट गर्दैन, एउटा पनि रोल छैन। तर एक वर्षमा हेर्नुहोस्, मेरो विचारमा जब साइट्सहरूमा एजेन्टिक एआई रन गर्ने भन्ने खालको जब डिस्क्रिप्सन्सहरू धेरै आउँछ। सो यो क्रिएटिभ डिस्ट्रक्सनले नयाँ जब्सहरू पनि क्रिएट चाहिँ गर्छ। अब एजिआई आउन त बाँकी छ मेरो विचारमा। अब एजिआई, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स, जुन चाहिँ यस्तो खालको एआई सिस्टम जसले जे पनि गर्न सक्छ अनि बेटर देन ह्युमन गर्न सक्छ, त्यो आउन अझै मेरो विचारमा अलिकति बाँकी छ। तर even very specific AI systems, right? अब हाम्रो इन्टरभ्यू एजेन्ट भनेर हामी फ्युज मसिन्सले अस्ति देखाएको थियौँ। अहिले हामीले देखाएको असिस्टिभ इन्टरभ्यू एजेन्ट, के भन्छ, रिक्रुटर न अहिले टेक्निकल इन्टरभ्यू रिक्रुट गर्दाखेरि one of the biggest problem चाहिँ सिनियर इन्जिनियरको रिसोर्स, उनीहरूको टाइम। अब हाम्रो इन्टरभ्यू एजेन्टले नन टेक्निकल इन्टरभ्युरलाई टेक्निकल रिक्रुटर गर्नको, टेक्निकल इन्टरभ्यू गर्न हेल्प गर्छ, किनभने interview agent video call join गर्छ, रिक्रुटरलाई यस्तो यस्तो क्वेसन सोध भन्छ, सोधेको क्वेसन सबै एन्सर गर्छ, एन्सरलाई पनि फर्दर क्वेसन के सोध्ने भनेर सबै गरेर स्कोर दिन्छ। अब एउटै रिक्रुटरले पहिला जतिवटा इन्टरभ्यू गरेर जुन लेभलमा इन्टरभ्यू गर्न सक्थ्यो, त्यसको लागि जतिजना सिनियर सफ्टवेयर इन्जिनियर चाहिन्थ्यो, त्यति चाहिएन, इफिसियन्सी गेन भयो। अब यसले अभियसली इम्प्याक्ट गरेको छ रिक्रुटिङमा। सो यस्तो खालको इम्प्याक्टहरू धेरै धेरै चिजमा आउँदैछ। त्यसको साथसाथै तर अब फुल्ली रिक्रुटरलाई असिस्ट गर्ने होइन, पुरै इन्टरभ्यू नै गरिदिने एआई सिस्टम पनि हुन्छ। त्यो भयो भने झन् next level of automation र next level of job displacement त आउँछ। तर अब त्यस्तो खालको सिस्टम डिप्लोय गर्ने भन्दा अगाडि, जुन हामीसँगै पनि बनाइरहेको छौँ, हामी आफै पनि एज अ कम्पनीले पनि बिगर क्वेसन चाहिँ सोध्नुपर्छ कि यो ठिक हो कि होइन त। फुल्ली अटोमेट गरेर मान्छेको काम, रोजगारी कम्प्लिटली नै त्यो होल क्लास अफ जब्स नै जान्छ भने त्यसलाई कम्प्लिटली अटोमेट गर्न ठिक हो कि होइन भनेर चाहिँ यस्तो खालको क्वेसन चाहिँ अब धेरै नै आउनेवाला छ। सो त्यो इम्प्याक्ट जुन एआईले ल्याउँदैछ, त्यो चाहिँ यस्तो खालको क्वेसनलाई हामी not just as a company but as a human race कसरी एन्सर गर्दै जान्छ र त्यो एन्सर अनुसार हामीले कति चाहिँ अटोमेट गर्छ, कति अटोमेट गर्दैन, कतिमा कस्तो खालको पोलिसी ल्याउँछ, त्यो अनुसार चाहिँ इम्प्याक्ट फरक फरक डिरेक्सनमा जान सक्छ। अब मेन चाहिँ धेरै मान्छेले जसको जब चाहिँ एकदम रिपिटेटिभ छ र उसको जब चाहिँ एआई सिस्टमले खाइदेला जस्तो छ, त्यस्तो केसेसमा I think धेरैजनाले चाहिँ एआई टुल चाहिँ कसरी युज गर्ने त्यही टास्क गर्नको लागि भनेर सोच्नुपर्छ, ताकि कति ठाउँमा चाहिँ स्पेसली ग्रोथ कम्पनीमा चाहिँ ए ल अर्को मान्छे हायर गर्ने भनेर सोचिरहेछ भने जब अर्को भइरहेको मान्छेले चाहिँ कम्प्लिटली एआई असिस्टिभ टुल लिएर दुईजना मान्छेको बराबर काम गर्न सक्छ भने अर्को मान्छे हायर गर्नु परेन भनेको मतलब पछि गएर त्यो मान्छे निकाल्नु पनि परेन। सो त्यही भएर आफूले जे गरेको काम टास्क छ त्यसलाई चाहिँ एआईले कतिको चाहिँ अटोमेट गर्न सक्छ र त्यो एआई सिस्टम चाहिँ कसरी चलाउने, किन एआईलाई पनि त डिरेक्सन दिनु पऱ्यो, प्रम्प्ट गर्नु पऱ्यो, यस्तो कुराहरू कसरी गर्ने भनेर चाहिँ स्किल्सहरू चाहिँ सिक्यो भने त्यो रोजगारी गरिरहेको मान्छेले चाहिँ इफिसियन्सी बढेर बढी काम गर्न सक्छ, जसले गर्दाखेरि त्यो रोजगारीको भ्याल्यु कम्पनीलाई बढी हुन जान्छ। यसको सिम्पल एन्सर चाहिँ छैन, किनभने एआई नै यति चाँडोसँग डेभलप भइरहेछ कि जुन 3 महिना अगाडि पोसिबल थिएन, अहिले 3 महिनापछि पोसिबल छ। 3 महिना अगाडि जुन चाहिँ फुल्ली अटोमेट हुन सक्दैन भन्ठानेको कुरा अब फुल्ली अटोमेट हुनसक्छ। सो त्यही भएर यही राउट लिन्छ, यही सेप लिन्छ भनेर भन्न एकदमै गाह्रो छ। तर अघि मैले भने जस्तै एआई सिस्टम पनि रन गर्ने जब्सहरू हुन्छन्, अघि भने जस्तै prompt engineering, agent monitoring, agent building, यस्ता खालको कति जबहरू इन्जिनियरिङ र नन इन्जिनियरिङ जब्सहरू क्रिएट त भइ नै हाल्छन्। र त्यस्तै गरिकन यो एआई सिस्टम रन गर्ने, एआई असिस्टिभ सिस्टम रन गर्ने यस्ता खालका जबहरू पनि क्रिएट चाहिँ हुन्छन्। अब कुनमा फुल्ली अटोमेट हुन्छ, कुनमा फुल्ली अटोमेट हुँदैन। टेक्नोलोजिकली धेरै कुरामा फुल्ली अटोमेट हुन सक्छ कति फिल्डमा, पर्टिकुलरली तपाईँले अघि भन्नुभयो जस्तै एकदम रिपिटेटिभ टास्क हुने खालको कुराहरूमा धेरैमा अटोमेट हुन सक्छन्। अब तर देश देश अनुसार चाहिँ सबैले आफ्नो आफ्नो पोलिसी निकाल्छन् होला, कुनमा चाहिँ कति लेभलको अटोमेसन गर्न दिने, कुनमा कुन लेभलको अटोमेसन गर्न नदिने। सो एउटा पोलिसी लेभलको रेस्ट्रिक्सन होला। अर्को चाहिँ टेक्नोलोजी वाइज पनि कति पोर्सन चाहिँ गएर जुन चाहिँ अहिले अघि मैले भने नि एक्युरेसी सर्टेन लेभलमा नपुगेसम्म डिप्लोय गर्दैनन्, त्यसले गर्दाखेरि कुनै फिल्डमा चाहिँ फुल्ली अटोमेट होला, कुनै फिल्डमा फुल्ली अटोमेट नहोला। सो त्यसले गर्दाखेरि पनि कति रोजगारी नजाला। सो त्यही भएर कति रोजगारी जान्छ, कति रोजगारी नयाँ क्रिएट पनि हुन्छ, कुन फिल्डमा कति हिसाबले चाहिँ रोजगारी जान्छ र क्रिएसन हुन्छ र रेस्ट्रिक्सन्स हुन्छ र अपस्किल गर्नुपर्छ, त्यो सबै चाहिँ पार्टली पोलिसी डिसिजन्स हुन्छ, पार्टली चाहिँ टेक्नोलोजीको मेच्योरिटीको डिसिजन हुन जान्छ। अहिले सिम्पल एन्सर चाहिँ छैन। अब स्पेसली यो फाउन्डेसन मोडल बनाउँदाखेरि यो copyright issues are a big problem होइन, किनभने इन्टरनेटमा भएको सबै चिज कन्ज्युम गरेका छन् यो ठुल्ठुलो कम्पनीहरूले, र अहिले त्यही भएर कोर्टमा कति केस पनि भइरहेछन् जुन चाहिँ पब्लिसिङ हाउसेसहरूले यो फाउन्डेसन मोडल बनाउने कम्पनीहरूलाई लसुट फाइल गरेर अहिले कसरी कम्पेन्सेसन गर्ने त आर्टिकलहरूलाई, कन्टेन्ट क्रिएटरलाई भन्ने कुरा चाहिँ बहस भइ नै रहेछ। र I think यो तुरुन्तै सजिलै रिजल्भ हुने कुरा त होइन, र यो कति कोर्ट केसेसहरू जाँदै गर्दा जस्तो रिजोल्युसन आउँछ त्यो अनुसार चाहिँ कपिराइट इस्युजहरू त्यसरी टेक केयर हुन्छ होला। तर एट फन्डामेन्टली जसले कन्टेन्ट क्रिएट गर्छ होइन, कपिराइट त उसको, त्यो युज गर्नलाई अरू कुनै कम्पनीले कि त लाइसेन्स लिनु पऱ्यो कि पर्मिसन लिनु पऱ्यो। एटलिस्ट फन्डामेन्टली मैले चाहिँ त्यसरी सोच्छु। कुनै कुनै पब्लिकमै भएको कन्टेन्ट जुन चाहिँ जस्तै अब प्लेटफर्ममा युज गरे होला, रेडिटमा क्वेसन्सहरू सोधे होला, एन्सर गरे होला अनोनिमाइज फर्ममा, अनि रेडिट पहिला चलाउँदाखेरि नै रेडिटको लाइसेन्सिङ टर्म्समा जसले कन्ट्रिब्युट गर्छ उसले चाहिँ मेरो डेटा युज गरे हुन्छ भनेर अग्री गरे होला, त्यस्तोमा त चाहिएन प्रब्लली होइन। तर अब तपाईँले केही आर्टिकल लेख्नु पऱ्यो भने त तपाईँको नाम पनि रियल नेम पनि त हुन्छ नि त, रेडिटमा त कतिको रियल नेमको पनि थाहा हुँदैन। सो त्यही भएर जहाँ जहाँ चाहिँ कन्टेन्ट क्रिएसनको ट्रु आइडेन्टिटी भेटाउन सजिलो छ त्यहाँ चाहिँ त्यो आइडेन्टिटी भेटाएर उसँग पर्मिसन लिन सकिन्छ होला। अलिकति बढी प्रयत्न चाहिँ चाहिन्छ। अहिले त अब सबै क्रल गरेको छ, युज गरेको छ होइन, तर अब यो कोर्ट केसेसहरूले गर्दा गर्दाखेरि यो प्रयत्न चाहिँ जुन चाहिँ फाउन्डेसन मोडलहरूले चाहिँ प्रयत्न बढी गर्छ होला। अब जहाँसम्म आइडेन्टिटी नै थाहा पाउन गाह्रो छ त्यहाँ चाहिँ प्रब्लली फिजिबल सजिलोसँग पर्मिसन लिने, लाइसेन्स लिने फिजिबल छैन होला, किनभने आइडेन्टिटी नै थाहा नभएपछि कोसँग गएर चाहिँ पर्मिसन लिने। AI has and will truly become a tool to democratize AI र to democratize access, democratize education, to democratize opportunities. संसार यसै पनि सानो भएर गइरहेछ।
नयाँ टुल्स, नयाँ चिजहरू बनाउनलाई जुन चाहिँ रिसोर्सेसहरू चाहिन्थ्यो पहिला, अब जस्तै कम्प्युटर भिजन सिस्टम बनाउनु पऱ्यो अरे, लाइक 7 वर्ष हामीले ड्रोन, 7-8 वर्ष ड्रोन डेलिभरी सिस्टम, ड्रोन बनाएर त्यसमा कम्प्युटर भिजन सिस्टम हालेको थियौँ। त्यति बेला यहाँ नेपालमा भएको धेरै कम्पनीले गर्न सक्दैन थियो, किन फ्युज मेसिन्सले गर्यो, किन फ्युज मेसिन्समा रिसोर्सेस थियो, फ्युज मेसिन्समा ट्यालेन्ट थियो एन्ड सो फोर्थ। अब जति एआई एक्सेसिबल भयो, दुईजना भर्खर सेकेन्ड इयरको विद्यार्थी होला इन्जिनियरिङ कलेजमा पढेको, यति एक्सेसिबल भइसक्यो कि उसले नै गर्न पनि सक्छ। भनेपछि उसले यो नयाँ कुराहरू र नयाँ प्रविधि, नयाँ सिस्टमहरू बनाउन एकदम बढी सजिलो भयो नि। त्यसले गर्दाखेरि त अवसर भयो, अपर्च्युनिटी भयो। सो त्यही भएर एआईलाई चाहिँ हाम्रो जस्तो देशको लागि ठुलो अपर्च्युनिटी भन्छु म चाहिँ। युजरले के दिने के नदिने, अब त्यो चाहिँ अब युजरमा डिपेन्डेन्ट हो। तर प्रब्लम चाहिँ के छ भने हामीले जे जति पनि ठुल्ठुलो प्लेटफर्म युज गर्छौँ, त्यति बेला साइनअप गर्दा त्यो सानो अक्षरमा यहाँ मैले गरेको सबै कुरा डेटा चाहिँ यो कम्पनीले युज गर्न पाइन्छ, अघि मैले डेरीको इक्जाम्पल दिएँ नि, भनेर लेखा हुन्छ। सो त्यही भएर अहिले यस्तो अवस्था छ कि जहाँ चाहिँ डेटा हाम्रो हो, तर हामीमा त्यति लेभलको कन्ट्रोल चाहिँ छैन जुन हुनुपर्ने हो। र मेरो विचारमा यो जति एआई बिगी बिगी बढ्दै जान्छ र डेटा एक्सेसको कुरा हुन्छ, डेटा प्राइभेसीको कुरा हुन्छ र पर्सनल डेटाको कुरा आउँछ, I think यो पनि बिस्तारै चाहिँ ठुल्ठुलो प्लेटफर्मले पनि रुल्स एन्ड रेगुलेसन्स ल्याउँछ होला र युजर्सले पनि माग्न थाल्छन् होला। मलाई हिजो भर्खर, हिजो होइन अस्ति एकजनाले मैले चाहिँ यस्तो कम्पनी सोचिरहेको छु भनेर आइडिया भन्न आएको थियो। उसको आइडिया चाहिँ के भने पर्सनल डेटा बेच्ने, यसै नै डेटा युज गरेर एआई सिस्टम बनाएर चाहिँ एआई सिस्टमहरूले चार्ज गरिरहेछन् भने र त्यो पर्सनलको डेटा हो भने किन चाहिँ अलरेडी पर्सनल डेटै नै लाई चाहिँ प्याकेज गरेर जसले बेच्न मन लाग्छ बेच्ने, राइट? भनेपछि मान्छेले त्यसरी सोच्न थालिसक्यो। भनेपछि यो जुन चाहिँ पर्सनल डेटा जुन चाहिँ मेरो हो र मेरो एक्सेस हुनुपर्छ, यो मोनिटाइज कसैले गर्छ भने चाहिँ मलाई पनि केही फाइदा हुनुपर्छ भन्ने जुन समूह छ त्यो बढ्दो छ र त्यो बढ्दै जाँदाखेरि एउटा पोइन्टमा कम्पनी र त्यो समूहको फ्रिक्सन आएर केही खालको प्रक्रिया चाहिँ आउँछ होला, जसले गर्दाखेरि पर्सनल डेटा प्राइभेसीको इस्युजहरू चाहिँ एड्रेस हुन्छ। मेरो विचारमा सम्भावना पनि छ र प्रयत्न पनि गर्नुपर्छ। Data center specially GPU heavy भएको डेटा सेन्टरले एकदम धेरै इनर्जी पनि कन्ज्युम गर्छ, हिट पनि क्रिएट गर्छ। तपाईँले भन्नुभयो जस्तै हाम्रो अब पुरा हिमालयन रेन्जै छ, माथि माथि चिसो छ। त्यो चिसोमा डेटा सेन्टर राख्दाखेरि कुलिङको अभियसली कुलिङलाई चाहिने कस्ट अलिक कम हुन्छ। त्यही दौरानमा संसार कतिले ग्रिन एनर्जी युज गर्न खोजिरहेछ, कति ठुल्ठुला कम्पनीहरूको अलरेडी ग्रिन एनर्जी म्यान्डेट छ, डेटा सेन्टरहरू सबै ग्रिन हुनुपर्छ भन्ने छ। नेपालमा त सबै ग्रिन एनर्जी, सबै हाइड्रो एनर्जी भनेपछि त कम्पनी यो डेटा सेन्टर खोल्नलाई झन् बढी उपयुक्त भयो, ग्रिन एनर्जी पनि, कुल क्लाइमेट पनि। सो त्यही भएर यहाँ डेटा सेन्टर बनाउनु पर्छ, प्रयत्न गर्नु छ, ठुल्ठुलो कम्पनीहरूलाई यहाँ डेटा सेन्टर बनाउनु आऊ भनेर हामीले उत्साह पनि गर्नुपर्छ र त्यसको लागि जो गर्नुपर्ने पोलिसीहरू जे जे गर्नुपर्छ गरेर हामीले यहाँ ठुलो ठुलो डेटा सेन्टर बनाउन सकियो भने नेपालको लागि चाहिँ ठुलो अपर्च्युनिटी हुन्छ। अहिले अब इन्भाइरोमेन्टमा इम्प्याक्ट फ्रम इनर्जी कन्जम्सन छ, तर त्यो पार्टली त्यसको एउटा एङ्गल चाहिँ कस्तो खालको इनर्जी कन्ज्युम गरिरहेछ, फसिल फ्युल इनर्जी कन्ज्युम गरिरहेछ कि ग्रिन एनर्जी कन्ज्युम गरिरहेछ। र फसिल फ्युलको इनर्जी कन्जम्सनले जुन चाहिँ क्लाइमेटमा इम्प्याक्ट ल्याउँछ त्यो इम्प्याक्टलाई कम गर्ने हो भने ग्रिन एनर्जीको युज गरेर इम्प्याक्ट कम गर्न सकिन्छ। अनि त्यही भएर अघि मैले भनेको नेपालमा सबै ग्रिन एनर्जी छ, यो ग्रिन एनर्जीको उत्पादन पनि बढाउनु पऱ्यो, यहाँ बढी डेटा सेन्टर पनि बनाउन सक्यो भने हामीले यो जुन चाहिँ क्लाइमेटमा हुने इम्प्याक्ट छ एआईको गतिविधि र इनर्जी कन्जम्सनले त्यसमा सानो डेन्ट भए पनि ल्याउन चाहिँ सकिन्छ। 2 वर्ष अगाडिसम्म सबैले कम्प्युटर साइन्स पढ्नु भन्थ्यो होइन, अब त्यही कम्प्युटर साइन्स पढेर एआई, अनि त्यसपछि कम्प्युटर साइन्समा पनि एआई इन्जिनियर बन्नु, एमएल इन्जिनियर बन्नु भन्थ्यो। अब त्यही एमएल इन्जिनियरहरूले अहिले कोड अटोमेसन सिस्टम्स निकाल्यो, जुन चाहिँ एआई सिस्टमले कोड एकदम राम्रो लेख्न थाल्यो, एआई सिस्टमले नै एआई सिस्टम बनाउन थाल्यो होइन, जसले गर्दाखेरि जुनियर कम्प्युटर इन्जिनियरहरूको जबमा धक्का पर्न थाल्यो। त्यो चाहिँ रियल हो। अहिले धेरै कम्पनीले अब झन् झन् धेरै एआई असिस्टिभ कोड सिस्टम युज गर्न थालेछन्।
अनि जसले बनायो अब उसैको जागिर त झन् कम हुन थाल्यो र भइ पनि रहेछ। So it's an interesting situation right now. हामीले चाहिँ यस्तै एआई एसिस्टेन्ट सिस्टमहरू चाहिँ डिप्लोय गरिरहेछौँ इन्टर्नली, युज गर, कोड इम्प्रुभमेन्ट गर। स्पेसली जुनियर इन्जिनियरलाई धेरै नै ट्रेन गर्नु पर्थ्यो, पर्छ पनि। अनि अहिले चाहिँ जुनियर इन्जिनियरहरूलाई सकेसम्म हामीले पनि दिन खोजिरहेछौँ कि एआई एसिस्टिभ सिस्टमहरू, ताकि उनीहरूले उनीहरूको जागिर गएन, तर उनीहरूले बढी क्वालिटीको कोड निकाल्न सक्यो, प्रोडक्सन गर्न सक्यो। तर अब अन अ लङ्गर रन यसको इम्प्याक्ट चाहिँ फ्युज मेसिनलाई मात्र होइन, सबै सबै कम्पनीमा हुन्छ, जहाँ चाहिँ जुनियर इन्जिनियरहरू चाहिँ बढी थोरै हायर हुन्छ कि भन्ने क्वेसन चाहिँ छ। अस्ति न 2-3 वर्ष अगाडिसम्म मेसिनलाई सिकाउन एकदमै गाह्रो होइन, त्यही नै रिसर्च गरे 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 हो 20-25 20 समथिङ वर्ष मेसिनलाई बोल्न सिकाउने, मसिनलाई बुझ्न सिकाउने। मसिनलाई बुझ्न सिकायो, एक वर्ष लगाएर नयाँ रिसर्च निकाल्यो, अलिकति ट्रेन गर्यो, अनि एउटा कुरा पनि बुझ्छ, फेरि अर्को कुरा पनि बुझ्दैन थियो। सो मेसिनलाई डेफिनेटली बुझाउन गाह्रो थियो, तर सडनली अब मसिनलाई बुझाउन सजिलो भएको छ होइन। अब सबैजनाले अहिले त युज गरिरहेछन् र मसिनले आफूले जे जे सोध्यो त्यही त्यही भन्छ, यो यो गरिदियो त्यही नै गरिदिन्छ। अहिलेसम्म त एटलिस्ट कम्प्युटरको इन्टरेक्सनमा मेसिन छ भनौँ न। अब तपाईँले देखिराख्नु भयो होला, अब ह्युमनोइड रोबोट झन् झन् रियल हुन थालेछ। अब झन् फिजिकल फर्ममा आएर मसिनलाई चाहिँ यो गर त्यो गर भन्दाखेरि मसिनले गरेपछि डेफिनेटली चाहिँ मेसिनलाई बुझाउन सजिलो भएछ र त्यो क्रम बढ्दै जान्छ होला। अब human is a complex being है, ह्युमनहरूको आफ्नै दिमाग छ, आफ्नै डिसिजन मेकिङ प्रोसेस छ, सिक्छ धेरै, एकदम सार्प छ, इन्टेलेक्चुअल छ। तर अब मसिन त अलमोस्ट के भन्ने, अब जे गर त्यही मात्र गर्ने त भयो नि। सो त्यही भएर बुझाउने भन्दा पनि डिरेक्सन फलो गर्नलाई मसिनलाई सजिलो छ। ह्युमनले not necessarily exact direction follow नगर्ला, तर क्रिएटिभिटी एड गरेर डिरेक्सन फलो गर्दा जुन कहिलेकाहीँ actually that's probably what you want, जसले चाहिँ ह्युमन एक्चुअली ह्युमन हुन्छ नि त। सो त्यही भएर मेसिनले डिरेक्सन एक्ज्याक्टली फलो गर्न सजिलो भए पनि it's not necessarily bad thing कि ह्युमनले एक्ज्याक्टली मेसिन डिरेक्सन फलो नगर्ला, तर त्यो फलो नगर्दाखेरि जुन चाहिँ क्रिएटिभिटी एड गरेर फलो गर्छ, that is probably more productive sometimes. गर्नु मात्र होइन, रियालिटी पनि हुन थाल्छ क्या। रोबोटले रोबोट बनाउन थाल्यो पनि सक्यो, बोथ सफ्टवेयर फर्ममा पनि हार्डवेयर फर्ममा पनि। एउटा दुइटा भिडियो पनि देख्नुभयो होला, ह्युमनोइड रोबोटले ह्युमनोइड रोबोटकै हात बनाइरहेछ होइन। अनि अहिले ह्युमनोइड रोबोट किन्दाखेरि यो जुन चाहिँ रियल भइसक्यो होइन, अहिले कति कुन कुन रोबोट कम्पनीहरूबाट तपाईँले रोबोट किन्दाखेरि, जसरी तपाईँले कम्प्युटर किन्दाखेरि 13 इन्चको स्क्रिन किन्ने कि 15 इन्चको स्क्रिन किन्ने कि क्यामेरा किन्दा कति मेगा पिक्सल किन्ने भने जस्तै रोबोट किन्दाखेरि कुन चाहिँ हात किन्ने होइन, कति डेक्सटरिटी भएको हात किन्ने, जति बढी डेक्सटरिटी भयो हात भयो त्यति बढी महँगो, त्यो हात मात्रै सेपरेट किनेर फिट गर्नु पर्ने। त्यस्तो हात मात्र होइन कि फुल रोबोटै पनि फेरि त्यही रोबोटले बनाउन थालिसकेछन्। सो रोबोटले रोबोट बनाउने क्रम कल्पना मात्र होइन, अब हुन थाल्छ। अहिले चाहिँ भन्नु अलिक गाह्रो छ, किनभने अहिले फन्डामेन्टली हामीले नै रोबोटलाई रोबोटिक सिस्टम बनाउन युज गरिरहेको छौँ। हामीले कम्प्लिटली अनप्लग गर्न सक्छौँ, कम्प्लिटली सट अफ गर्न सक्छौँ। अब जोखिम त जहाँ त्यस्तो बेला आउँछ जब चाहिँ हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो। हामीले चाहिँ रोबोट बनाउने फ्याक्ट्री अफ गर्न खोज्यो तर अफ भएन। अब त्यो आउन सक्छ कि सक्दैन भन्ने it's different, त्यो फन्डामेन्टली ठुलो फिलोसफिकल क्वेसन पनि हो, डिबेट पनि हो। पोलिसीले त धेरै कुरा रोक्न सक्छ मेरो विचारमा। सो त्यही भएर वान अफ the things गर्नुपर्ने, जुन रफ्तारले एआई इम्प्रुभ भइरहेछ त्यही रफ्तारले पोलिसीहरू चाहिँ बनिसकेका छैन, अनि तर त्यो पोलिसी चाहिँ बन्नुपर्छ। सो तपाईँले अघि भन्नुभयो नि क्वेसन, इनोभेसन अगाडि कि पोलिसी अगाडि? धेरै जसो चाहिँ हुनुपर्ने इनोभेसन अगाडि हो, किनभने इनोभेसनै भएन भने जतिसुकै पोलिसी बनाउन होइन। अब 100 पेजको सेल्फ ड्राइभिङ कार्सको पोलिसी निकाल्यो अरे होइन, सेल्फ ड्राइभिङ कार बनेकै छैन भने त्यो पोलिसी के किताब मात्र बनेर बस्छ। सो इनोभेसन पहिला हुनै पऱ्यो, तर इनोभेसनको रफ्तारमा पोलिसी पनि क्याचअप चाहिँ गर्नुपर्छ। एआईले अपर्च्युनिटी क्रिएट गरेको छ सबैलाई, एआईले धेरैलाई इफिसियन्सी जेनेरेट गर्ने छ र आफू चाहिँ एकदमै मन्डेन एकदम रिपिटेटिभ काम गरेर एआईले अटोमेट आफ्नै काम अटोमेट गर्न सक्छ जस्तो लाग्यो भने एआईले त्यो टास्क अटोमेट गर्दाखेरि जुन चाहिँ इफिसियन्सी गेन हुन्छ र त्यसलाई चाहिँ त्यही एआई सिस्टम चाहिँ रन गर्नको लागि स्किल्स के चाहिन्छ भनेर अपस्किलिङको बारे चाहिँ सोच्न थाल्नुपर्छ।